अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को गर्दै अतिरिक्त कर लगाउँदै गएपछि चीनले पनि त्यसको जवाफमा कर मात्रै लगाएको छैन, आफूसँग भएको रेयर अर्थ खनिजको निर्यातमा पनि प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धका कारण अमेरिका निकै अप्ठ्यारो अवस्थामा पुगेको छ, किनकि न त अहिले अमेरिकाले यस्ता रेयर अर्थ उत्पादन तथा प्रशोधन गरिरहेको छ, न उसले यसको आयातको अन्य विकल्प नै खोज्न सकेको छ। यसबाट चीन र अमेरिका बीचको व्यापार युद्ध जटिल मोडमा पुगेको छ। अब प्रश्न उठ्छ, चीनको प्रतिबन्धले अमेरिकालाई भविष्यमा कस्तो असर पर्नेछ? के अमेरिका चीनका अगाडि घुँडा टेक्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको अतिरिक्त करको जवाफमा चीनले दुर्लभ खनिजमा प्रतिबन्ध लगाउँदा के होला अमेरिकाको अवस्था, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2025मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले विश्व व्यापारमा ठूलो हलचल ल्याएको छ। उनको पछिल्लो कर नीतिमा चिनिया आयातमा 245% सम्मको भन्सार कर लगाइएको छ, जबकि अन्य देशहरूका लागि 10% आधारभूत कर लागू गरिएको छ, जुन 90 दिनका लागि स्थगित गरिएको छ। यो नीतिले ट्रम्पको मुख्य ध्यान चीनमाथि केन्द्रित भएको स्पष्ट हुन्छ, जसले चीन अमेरिका व्यापार युद्धलाई नयाँ उचाइमा पुर्याएको छ। त्यसो त जवाफमा चीनले पनि अमेरिकी सामानमा 125% कर लगाएको छ र रेयर अर्थ खनिजको निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धले अमेरिकालाई गम्भीर आर्थिक, रणनीतिक र प्राविधिक चुनौती खडा गरेको छ, किनकि रेयर अर्थ खनिजहरू उच्च प्रविधि, रक्षा र नवीकरणीय ऊर्जा क्षेत्रका लागि अपरिहार्य छन्। अमेरिकासँग हाल यी खनिजहरूको आन्तरिक उत्पादन र प्रशोधनको पर्याप्त क्षमता छैन, न त तत्काल वैकल्पिक स्रोतहरू नै उपलब्ध छन्। बेजिङको यो कदमपछि अमेरिका ती खनिज पदार्थमा कति परनिर्भर रहेछ भन्ने उदाङ्गो भएको छ। आफ्नो भण्डार खाली देखेपछि यो साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वाणिज्य मन्त्रालयलाई त्यस्ता खनिज पदार्थको उत्पादन बढाउन र आयातमा भर पर्ने अवस्था हटाउन निर्देशन दिएका छन्। रासायनिक समानता भएका 17वटा तत्त्वहरू रेयर अर्थ वर्गमा पर्छन्। विभिन्न हाइटेक अर्थात् उन्नत प्रविधिका लागि उत्पादन गर्न यी तत्त्वहरू आवश्यक हुन्छन्। प्रकृतिमा यी तत्त्वहरू पर्याप्त मात्रामा छन्, तर हत्तपत्त विशुद्ध अवस्थामा नपाइने भएकोले यसलाई दुर्लभ मानिन्छ र यस्ता खनिज निकाल्ने प्रक्रिया पनि निकै हानिकारक र जटिल हुने गर्दछ। त्यसैले ती पदार्थलाई दुर्लभ भनिएको हो। वास्तवमा तपाईँ नियोडिमियम, इट्रियम र युरोपियम जस्ता नामसँग परिचित नहुन पनि सक्नुहुन्छ, तर तिनको प्रयोग गरेर निर्माण गरिएका वस्तुहरू भने तपाईले पक्कै प्रयोग गर्दै आउनु भएको हुनुपर्छ। उदाहरणका लागि लाउडस्पिकर, कम्प्युटरका हार्ड ड्राइभ, विद्युतीय सवारी साधन र जेट विमानका इन्जिनमा नियोडिमियम प्रयोग गरिएको हुन्छ। उक्त तत्त्वले ती वस्तुलाई सानो आकारमै बढी प्रभावकारी बनाउँछ। इट्रियम र युरोपियम टेलिभिजन र कम्प्युटरका स्क्रिन बनाउन प्रयोग गरिन्छ। स्क्रिन रङ्गीन बनाउन यी तत्त्वको भूमिका महत्त्वपूर्ण हुन्छ। यति मात्रै होइन, तपाई हामीले स्विच थिचेर खोल्न र बन्द गर्न मिल्ने सबै साधन रेयर अर्थ तत्त्वबाट चलेका हुन्छन्। लेजर शल्यक्रिया र एमआरआई स्क्यान जस्ता चिकित्सकीय महत्त्वका प्रविधिको उत्पादनमा पनि रेयर अर्थ खनिज अत्यावश्यक हुन्छन्। प्रतिरक्षा प्रणालीमा प्रयोग हुने मुख्य प्रविधिमा पनि यी पदार्थहरूको ठूलो महत्त्व छ। रेयर अर्थमा चीनको वर्चस्व। रेयर अर्थ पदार्थहरूको उत्खनन र अरू खनिज पदार्थबाट छुट्याएर गरिने प्रशोधनमा चीनको एकाधिकार जस्तै छ। विश्वभरि उत्पादन हुने रेयर अर्थ मध्ये चीनले 70% उत्पादन गर्छ र त्यसमध्ये उसले 92% पदार्थ प्रशोधन गर्ने आंकलन अन्तर्राष्ट्रिय ऊर्जा निकायले गरेको छ। अर्थात् विश्वभरि हुने रेयर अर्थको आपूर्तिमा चीनको वर्चस्व छ। उसँग ती पदार्थ कसलाई दिने वा कसलाई नदिने भन्ने अधिकार र क्षमता दुवै छ। यी पदार्थको उत्खनन र प्रशोधन गर्ने दुवै प्रक्रिया निकै महँगा छन्। यो प्रक्रियामा वातावरण पनि प्रदूषित हुन्छ। रेयर अर्थ पदार्थका सबै स्रोतहरूमा विकिरणयुक्त तत्त्वहरू हुन्छन्, त्यसैले ईयूमा संलग्न र अन्य देशहरू ती पदार्थ उत्पादन गर्न अनिच्छुक देखिन्छन्। उत्पादन गर्दा निस्कने विकिरणयुक्त फोहोरलाई सुरक्षित, नियमसम्मत र स्थायी रूपमा विसर्जन गर्नुपर्छ। अहिले ईयूमा उपलब्ध सबै विसर्जन स्थल अस्थायी हुन्। तर यहाँ बुझ्नुपर्ने विषय के छ भने रेयर अर्थको आपूर्तिमा चीनको वर्चस्व एकै दिनमा कायम भएको भने होइन। दशकौं अघिदेखि सरकारले लिएको नीति र गरेको लगानीको प्रतिफल स्वरूप अहिले चीन यो स्थितिमा आइपुगेको हो। सन् 1992मा चीनका तत्कालीन नेता देङ सियाओपिङले इनर मङ्गोलियाको भ्रमण गर्दा भनेका थिए कि मध्यपूर्वसँग तेल छ र चीनसँग रेयर अर्थ पदार्थ छन्। उनले चीनको आर्थिक सुधारको नेतृत्व गरेका थिए। चीनले 20औं शताब्दीको अन्त्यतिर रेयर अर्थ पदार्थहरूको उत्खनन र प्रशोधन गर्ने क्षमता बढाउन थालेको थियो। अरू देशको तुलनामा चीनले अवलम्बन गर्ने पर्यावरणीय सुरक्षाको मापदण्ड र श्रमिकलाई दिने खर्च निकै कम छ। त्यसबाट उसलाई अरू प्रतिस्पर्धीले भन्दा सस्तोमा बेच्न र उत्खनन तथा प्रशोधनमा लगभग आफ्नो एकाधिकार कायम गर्न सजिलो बनाएको छ। अब एकछिन चीनले रेयर अर्थ खनिज पदार्थ निर्यातमा कस्तो रोक लगाएको हो भन्ने विषयमा चर्चा गरौँ। वासिङटनले लगाएका विभिन्न ट्यारिफ अर्थात् अतिरिक्त आयात शुल्कहरूको प्रत्युत्तर दिने क्रममा चीनले सन् 2025 अप्रिलको सुरुतिर 7वटा रेयर अर्थ पदार्थको निर्यातमा प्रतिबन्ध लगाउन निर्देशन दियो। प्रतिरक्षा क्षेत्रमा अत्यावश्यक मानिने रेयर अर्थ मध्ये पनि हेभी अर्थात् गरुङ्गा तत्त्वको आपूर्तिमा चीनले कडाई गरेको हो। लाइट रेयर अर्थ पदार्थहरूभन्दा कम पाइने भएकोले र तिनको प्रशोधन पनि कठिन हुने भएकोले हेभी रेयर अर्थ पदार्थहरू बढी मूल्यवान हुन्छन्। चीनले अप्रिल 4 देखि सबै कम्पनीहरूले रेयर अर्थ पदार्थ र चुम्बकहरू देश बाहिर पठाउने हो भने विशेष निर्यात अनुमति पत्र लिनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। चीनले परमाणु अस्त्र अप्रसार सन्धिमा हस्ताक्षर गरेको छ। त्यसैले उसँग दुई थरी प्रयोग गर्न सकिने सामग्रीको व्यापारमा नियन्त्रण गर्न पाउने अधिकार छ। Centre for Strategic and International Studies अर्थात् CSIS का अनुसार चीन बाहेक अरूसँग हेभी रेयर अर्थ पदार्थ प्रशोधन क्षमता नभएकाले यसबाट अमेरिका अप्ठ्यारोमा परेको छ। अमेरिकामा असर। युएस जियोलोजिकलको एउटा प्रतिवेदन अनुसार सन् 2020 देखि सन् 2023 सम्म अमेरिकाले आफूले आयात गरेका रेयर अर्थ यौगिक र धातुमध्ये 70% का लागि चीनमा निर्भर थियो। यसबाट पनि चीनले लगाएको रोकबाट अमेरिकामा कस्तो असर परेको छ भन्ने बुझ्न सकिन्छ। हेभी रेयर अर्थ पदार्थ सैन्य प्रयोजनका लागि विशेष गरी क्षेप्यास्त्र, रडार र स्थानीय चुम्बकहरूमा प्रयोग गरिन्छ। CSIS को एउटा प्रतिवेदनका अनुसार चीनले अमेरिकाभन्दा 5 देखि 6 गुणा तीव्र गतिमा आफ्ना हतियार उत्पादन गरिरहेको छ र उन्नत अस्त्र प्रणाली तथा उपकरण भित्र्याउँदै गरेको अवस्थामा उसले रेयर अर्थको निर्यातमा रोक लगाएको हो। यसबाट अमेरिकी प्रतिरक्षा उद्योगमा ठूलो प्रभाव पर्नेछ, तर यसको असर प्रतिरक्षा क्षेत्रमा मात्रै सीमित हुने छैन। ट्रम्पले आयात शुल्क बढाएर सुधार्न खोजेको सरसामान उत्पादन उद्योग पनि यसबाट नराम्ररी प्रभावित हुने देखिन्छ। सामान ढुवानी रोकिँदा र सीमित उपलब्धताका कारण उत्पादकहरूले अझ विशेष गरी प्रतिरक्षा र उन्नत प्रविधिको क्षेत्रले ठूलो समस्या खेप्नुपर्नेछ। यसबाट महत्त्वपूर्ण रेयर अर्थको मूल्य बढ्नेछ। स्मार्टफोनदेखि सैन्य सामानसम्म बनाउन प्रयोग हुने वस्तुको मूल्य तत्काल बढ्न सक्छ। त्यसबाट प्रभावित अमेरिकी कम्पनीहरूको सामान उत्पादन गर्ने गति घट्न सक्छ। चीनले लामो समयसम्म आपूर्ति रोके अमेरिकाले अरू आपूर्तिकर्ता खोज्न सक्छ र आफ्नो आन्तरिक उत्पादन र प्रशोधन गर्ने क्षमता बढाउने प्रयास गर्न सक्छ। तर त्यसका लागि ठूलो र दीर्घकालीन लगानी र प्राविधिक सुधार गर्नुपर्ने हुन्छ। त्यसो गर्दा चीनबाट किन्दाभन्दा बढी मूल्य तिर्नुपर्ने हुन्छ। ट्रम्पले पनि यो कुरा बुझेका छन्। त्यसैले यो साता उनले त्यस्ता महत्त्वपूर्ण पदार्थहरूको परनिर्भरताका कारण राष्ट्रिय सुरक्षामा पर्ने खतराबारे अनुसन्धान गर्न निर्देशन दिएका छन्। के अमेरिकाले रेयर अर्थ उत्पादन गर्न सक्दैन? अमेरिकामा रेयर अर्थ पदार्थको एउटा खानी चालु अवस्थामा छ, तर अमेरिकासँग उत्खनन गरेका पदार्थ छुट्याउने र प्रशोधन गर्ने क्षमता छैन। अमेरिकाले कच्चा पदार्थ प्रशोधन गर्न चीन नै पठाउनुपर्छ। पहिला केही अमेरिकी कम्पनीहरूले रेयर अर्थ धातुका चुम्बक उत्पादन गर्थे। सन् 1980को दशकसम्म रेयर अर्थ पदार्थ उत्पादन गर्ने शीर्षस्थान अमेरिका थियो। तर चीनमा उत्पादित पदार्थको परिमाण धेरै र लागत मूल्य कम भएपछि ती कम्पनीहरूले काम बन्द गरे। अहिले ट्रम्पले चीनसँगको निर्भरता हटाउनका लागि युक्रेनसँग खनिज सम्झौता गर्न चाहेका छन्। ट्रम्पले ग्रिनल्यान्डमाथि आँखा गाड्नुको अर्थ पनि त्यहाँ रेयर अर्थको ठूलो भण्डार हुनु हो। ट्रम्पले डेनमार्कको स्वामित्वमा भएको उक्त स्वायत्त भूभागमा आफ्नो नियन्त्रण कायम गर्न चाहेको बारम्बार बताउँदै आएका छन्।
अब मुख्य प्रश्न, चीनको प्रतिबन्धले अमेरिकालाई भविष्यमा कस्तो असर पर्नेछ? के अमेरिका चीनका अगाडि घुँडा टेक्नेछ? चीनको रेयर अर्थ प्रतिबन्धले भविष्यमा अमेरिकाको उच्च प्रविधि, रक्षा र नवीकरणीय ऊर्जा क्षेत्रमा गम्भीर दीर्घकालीन असर पार्नेछ। छोटो अवधिमा आपूर्ति श्रृङ्खलाको अवरोधले उत्पादन लागत र उपभोक्ता मूल्य वृद्धि बढाउनेछ, जसले आर्थिक मन्दीको जोखिम निम्त्याउन सक्छ। एल बजेट ल्याबका अनुसार ट्रम्पको 245% कर र चीनको जवाफी कदमले सन् 2026सम्म अमेरिकी जीडीपी 1.3%ले घट्ने र 7,40,000 रोजगारी गुम्ने अनुमान छ। रक्षा क्षेत्रमा उपकरण उत्पादनमा ढिलाइले राष्ट्रिय सुरक्षालाई कमजोर बनाउन सक्छ भने हरित ऊर्जा परियोजनाहरूमा हुने अवरोधले जलवायु लक्ष्यहरू प्रभावित हुनेछन्। अमेरिका विश्वकै शक्तिशाली राष्ट्र, त्यसमाथि ट्रम्पको नझुक्ने स्वभाव भएको हुँदा तत्काल अमेरिका चीनका अगाडि घुँडा टेक्ने अवस्थामा पुगिहाल्छ भन्न मिल्दैन। त्यसो त चीन पनि अमेरिकासँग बराबरीको सम्बन्ध र सम्मान चाहन्छ। चीनका राष्ट्रपति सी जिनपिङले भनेका छन् कि हामी अन्तिमसम्म लड्नेछौँ। यसको मतलब उनी पनि ट्रम्पका अगाडि झुक्ने मुडमा छैनन्। वास्तवमा यो युद्धमा चीन अमेरिकालाई मात्र होइन, सम्पूर्ण विश्वलाई घाटा छ। यदि यो युद्ध लामो समय तन्कियो भने यसले महामन्दीको अवस्था ल्याउनेछ, जसले वैश्विक आपूर्ति श्रृङ्खला र आर्थिक स्थिरतामा गम्भीर सङ्कट ल्याउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।